Okay, good morning boys. सबजना ठिकठाक छ? आज मिति 2081 साल कुन महिना हो? फागुन महिनाको आज कति गते? 23 गते। अनलाइन फर्महरू सुरु भइसकेको छ हो। इन्सेक 2026 को लागि ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सको लागि ब्रिगेड गोर्खा बोइजहरू विकली फ्राइडे फिजिकल टेस्टमा जोइन हुनका लागि यहाँ चाहिँ सबैजना लाइनमा बसिसकेको छ भने अब केही समयपछि हामी पुलअप टेस्टबाट आजको फिजिकल टेस्ट सुरु हुनेछ भने लास्टमा गएर हामी 800 मिटरको टेस्टबाट चाहिँ सकिनेछ र डेमा फेरि पुनः 1 बजे चाहिँ हामी रिटर्न टेस्ट यानि कि एजुकेसन टेस्टबाट चाहिँ सुरु हुनेछ है त। ल बाबु, तिमी यतिको मेहनत गरिरहेछ, मेहनत सबैले गर्छ तर मेहनत गरेर मात्रै भएन, मेहनत ठाउँमा पुग्ने गरी अर पर्फेक्ट हुने गरी चाहिँ मेहनत गर्नु पर्यो हो। मेहनत जो कोहीले गर्छ तर मेहनत एउटा एक्जाम्पलको लागि 15मा 15, 20मा 20, 12मा 12, 30मा 30। कुरो बुझेको छ? यो भनिसकेपछि कुरा बुझिसक्यो तिमीहरूले हो। सिङ्गापुरको म्याथमा कति? 12। म्याथ के अरे ब्रिटिसको म्याथमा कति? 15। जिसीको इङ्ग्लिसमा कति? 30। ब्रिटिसको इङ्ग्लिसमा कति? 20। भनेपछि फुलमा फुल ल्यायो भने तिम्रो जिन्दगी चाहिँ रङ्गी चङ्गी हुने भयो होइन? नत्र भने फेरि ब्ल्याक एन्ड व्हाइट हुने भयो। के हुने भयो अरे? Black and white. अब तिमीले कुनै सामान देख्यौ एकदम चकिलो, अलिकति चाहिँ कलरफुल, अलिकति राम्रो भयो भने तिमीले ठक्क आँखा गइहाल्छ हो। हो, त्यस्तै तिम्रो जिन्दगी पनि कलरफुल हुनका लागि, एकदम राम्रो हुनका लागि चाहिँ तिमी आफैले बनाउने हो, तिमी आफैले मेहनत गर्ने हो, अरूले कसैले गरिदिँदैन। ओके, ठिक छ। अहिले भनेको फेज 1 सेलेक्सनको लागि मेन चाहिने भनेको एजुकेसन हो। के हो रे? एजुकेसन। तर पनि हामीले लिएको बिहानको मर्निङको 2 देखि 3 आवर्स चाहिँ तिमीले फिजिकलमा युज गरिरहेछ टाइम हो। जति पनि युज गरिरहेको टाइम चाहिँ प्रपरली गर्नु पर्यो, गरेको जस्तो गरेर भएन। भोलिको दिनमा तिमी फेज 1 कटाउनका लागि मात्रै यहाँ आएको हो त? होइन, तिमी लाउरे हुनका लागि यहाँ आएको छ भनेपछि तिमीले चाहिँ नि फेज 1 मात्रै राम्रो गरेर हुन्छ? होइन। त्यो कारणले गर्दा फेज 2 फेज 3 पनि राम्रो गर्नु छ। त्यो कारणले अहिले नैदेखि कन्टिन्यू फिजिकललाई पनि सँगै लैजाने र साथमा धेरैभन्दा धेरै प्रायोरिटी चाहिँ अहिले एजुकेसनलाई दिने। कुरो बुझेको छ नि होइन? त्यो कारणले त्यही अनुसार चाहिँ तिमी अगाडि बढ्नुपर्ने हुन्छ। र साथमा अब केही समयमा चाहिँ हाम्रो पुलअप टेस्ट सुरु हुँदैछ। पुलअप हान्दाखेरि सबैले प्रपरली म आज क्याम्पभित्रै छु, म आज चाहिँ टेस्ट दिँदैछु, मैले एकदम फेयर हान्नुपर्छ अरू मैले चाहिँ अलिक कष्ट गरेर हान्नुपर्छ, केयरलेस गर्नु भएन। तिमी 12 सक्छ भने 12 मात्रै हान्ने, 13 14 15 हान्नु पऱ्यो। तिमीले 25 सक्छ भने 25 मात्रै होइन, 27 28 29 30 अझै पनि त्योभन्दा राम्रो हान्नु पऱ्यो। कुरो बुझेको छ? ल, सबैजनाले अब चाहिँ टेस्ट दिनेछ है त। ओके, अरू केही छ बोइजहरू? ल, अब चाहिँ हामी सुरु हुँदैछ यतापट्टि। धेरै पछि चाहिँ मैले फेरि भिडियो ल्याउँदैछु, तर कडा टाइपको भिडियो ल्याउँदैछु। आशा छ बोइजहरूको आजको पर्फर्मेन्स निकै बबाल हुनेछ। पुलअप टेस्टको लागि फर्स्ट अफ अल त ट्रेनर टोलीको लागि। ओके, पोजिसन खुट्टा मिलायो, बडी मिलायो। ओके, चलो अप। ल, काउन्ट गर बाबु बराम। अब चाहिँ यहाँनिर आउनु हुँदैछ ट्रेनर टोली भने त पारी कुनामा चाहिँ ट्रेनिज टोली, स्टुडेन्ट टोली रेडी अवस्थामा छ। यता पनि देखिरहेछौँ हामीले next group. Okay guys,
Position in. Up.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17,
5, 6, 7, 9, 10, 11, 12, 13, 14, 15,
18, 19,
17,
20, 20, 21,
19. Warning count है।
22, 23,
20.
24,
No count.
25, 27. Try, try, try. No count. 29,
13,
16, 17, 18, 22,
14, No count. 18.
Warning count. 1, अगाडि ल्याउँछिन्।
1, 2, 3, 4, 5, 6, 7, 8, 9,
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15. अलि ठुलो बल भन्न।
Up.
Close, close, close.
1, 2, 3, 4, 5, 6, 7,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
8, 9,
Position 8. Up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
12, 27,
No count. 9,
28, 29, no count. Up. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14.
1, no count. 2, 3, no count.
Okay, next टोली चाहिँ यहाँ pull-up टेस्टको लागि रेडी अवस्थामा।
Warning count 13,
अब पुलअप हान्नका लागि यो टोली चाहिँ वेटिङमा बसिरहेछ। ल गाइस, केटाहरूले चाहिँ यहाँनिर पुलअप हानेर रेकर्ड टिपाउँदैछ।
no count 13.
फेरि यहाँनिर आफूले कति कति हान्यो भनेर चाहिँ रेकर्ड टिपाउँदैछ। केटाहरूले आफ्नो रेकर्ड चाहिँ यहाँनिर यसरी टिपाउने हो। फेरि यस्तरी चाहिँ ले सानो सानो। ल ओके, प्रत्येक हप्ताको रेकर्डहरू चाहिँ हामीसँग भइरहेको छ है गाइस है। ओके बोइज, टोली ल बोइज, हामी चाहिँ अहिले यता अमरसिंह ग्राउन्डमा आइसकेका छौँ हो। के को लागि? ओके, 800 मिटर रनिङ टेस्टको लागि होइन त। ल अब चाहिँ हामी केही समयपछि अब चाहिँ स्टार्ट हुँदैछ 800 मिटरको रनिङ टेस्ट, जबकि फेज 2 सेलेक्सनमा चाहिँ तिम्रो हुने 3वटा फिजिकल मध्ये एउटा best of best physical test हुन्छ 800 मिटरको टेस्ट हो। हो, त्यसकै लागि चाहिँ अहिले हामी तयारी हुँदैछौँ 800 मिटर रनिङ टेस्टको लागि। अब को कोले कति के कति कुन टाइममा हान्यो भन्ने कुरा चाहिँ हामी अब भिडियो मार्फत देखिहाल्छ होइन। ल सबैले आफ्नो बेस्ट टाइमिङ दिने, जबकि गत हप्ताभन्दा यो हप्ता चाहिँ धेरै राम्रो चाहिँ टाइमिङहरू ल्याउनेछ हो। यत्रो मेहनत गरिरहेछ, यत्रो ट्रेनिङ गरिरहेछ, कति ल्याउँछ त हो त्यो चाहिँ हामी अब भिडियोमा देखिहाल्नेछ। अब रनिङ टेस्ट सुरु भएपछि है त बोइज। ल सबैजनाले आफ्नो बेस्ट दिने है त। ओके, अब चाहिँ 800 मिटरको लागि ब्रिगेड गोर्खा बोइज यहाँनिर देख्न सकिन्छ। ब्याक साइडबाट देखिरहेछौँ हामी ब्रिगेड गोर्खाको बोइजहरू, लाउरेहरू भनौँ न होइन, हुनेवाला लाउरेहरू अब देखिरहेछौँ। अब हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भने brigade Gorkha training centre Amar Singh Chowk पोखरामा रहेको छ हाम्रो ट्रेनिङ सेन्टर चाहिँ। कन्ट्याक्टका लागि 9824108609। ओके, यहाँनिर देखिरहेछौँ हामीले ए ग्रुपको लाउरेहरू, यहाँनिर ए ग्रुपको बोइजहरू ब्रिटिस आर्मी र सिङ्गापुरको मिक्स ग्रुप रहेको छ हामीसँग। यहाँ देखिरहेछ हामीले को को छ त यो ग्रुपमा, को को पर्यो त यो ग्रुपमा, को कोले टेस्ट हान्दैछ त, अनुहार मस्तरी चाहिँ क्लियरली फुल्ली देखिरहेछौँ। अब सुरु हुँदैछ 800 मिटरको रनिङ टेस्ट, ए ग्रुप हो यो चाहिँ। ओके रेडी बोइज, 800 मिटरको लागि ब्रिगेडको धावक होइन, यिनीहरू महाधावक हो फेरि है। भिडियोमा देखिहाल्छ तपाईँहरूले अब टाइमिङहरू यहाँ प्रष्ट रूपमा क्लियरली। ओके रेडी बोइज, cut. ल यो टाइम पनि सुरु भइसक्यो र फुल्ली केयरफुल भएर बोइज, केयरफुल। आमामामा केटाहरूको यो स्पिड र मेहनत यतिकै आएको त होइन नि, फेरि कैयौँ वर्ष धेरै वर्ष धेरै मेहनत गरिरहेको छ केटाहरूले। त्यही अनुसार चाहिँ यहाँ मैले जुम गर्दै हान्दाखेरि पर पुगिसकेको छ र देखिरहेछौँ हामीले। आमामामा ल ठिक छ। चौताराभन्दा पछाडिबाट धेरै छ नि डिस्टेन्स, फेरि हेर्दा नजिक देखिन्छ। सनराइज पनि भर्खरै भइसकेको छ, बिहानको टाइममा छ, विकली फिजिकल टेस्टमा। बाँकी दर्शकहरू भने मतलब नेक्स्ट ग्रुपहरू चाहिँ यहाँ देखिरहेछौँ हामीले। आइरहेछ तलपट्टि फर्स्ट ल्याप आइसकेको छ बोइजहरू। आमामामा ल है ल है ल है, देखिरहेछौँ है केटाहरूको टाइमिङहरू, को कति सेकेन्ड कति मिली सेकेन्डमा आइरहेछ फर्स्ट ल्याप भन्ने कुराहरू चाहिँ हेरौँ। केटाहरूको फर्स्ट ल्याप कम्प्लिट भइसक्यो ए ग्रुपको। खरेर बसिरहेछ ब्रिगेडको लाउरेहरू। सकिन्छ त अब। आमामा केटाहरूको यो मेहनत, यो जोस, पक्कै पनि यो जोस यतिकै आएको त होइन, आफू भित्रैबाट इनर्जी आउनुपर्छ यतिको जोस आउनको लागि चाहिँ। ल है फर्स्ट कर्नरमा आइसकेको छ, अलि पछाडि बोइज, अलि पछाडि। ल हेरिहालौँ टाइमिङ पनि गुड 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 आयो। 2 3 2 4 2 5 2 6 2 7 2 8 2 9 2 10 2 11 2 12 2 13 2 14 2 15 2 16 2 17 2 18 2 19 2 20। 220 भित्र त फुल्ली क्लियर भइसकेको रहेछ त ए ग्रुप त। यहाँनिर छ हामीसँग B group. Ready boys, safety first, राम्रो कुद्नेछ है त, जोसमा हो। ल है ल है, टाइम सुरुको साथमा बोइजहरू अगाडि दौड दौड केही हुन्न, दौडी दौडे दौडे। ल फर्स्ट कर्नर तलपट्टि आइसकेको छ केटाहरू। भने चाहिँ म टाइमिङ पनि देखाइरहेको छु स्क्रिनमा। ओके टाइमिङहरू देखिरहेछ, ए ग्रुपकै लेभलमा छ है टाइमिङहरू। ल है, कर जसले खप्यो त्यसले दियो बाबु, कष्ट जसले गर्यो त्यसले खप्यो। अलि अप गर्दै जाने, अब फुल राउन्ड कुद्नु पर्यो। Good good good. B group अगाडि बढ्दैछ, बी ग्रुप हो यो चाहिँ, बी ग्रुपको सेकेन्ड धावकहरू। ओके तलपट्टि देखिरहेछौँ बी ग्रुपको फर्स्ट कर्नर आइसकेको छ, फर्स्ट ल्याप कम्प्लिट गरेर finishing line. Okay full finishing good. 2 9 2 10 2 11 2 12 2 13 2 14 2 15 2 16 2 17 2 18 2 19 2 20 21 22। Okay 22 मा चाहिँ बी ग्रुप पनि कम्प्लिट। अब छ हामीसँग next group C group. C ग्रुपको टाइमिङहरू हेरिहालौँ अब कस्तो आउँछ त 800 मिटरको timing. Okay ready boys, ready छ सबैजना? ल सबैले बेस्ट टाइम दिनेछ है त। ओके सुन्नु भाइ कट। ल है ल है, अलिक केयरफुल भएर बोइजहरू, केयरफुल। ल है मैले जुमिङ गरिरहेको छ बोइजहरूको यो मेहनत। ए ग्रुप बी ग्रुपले त कम्प्लिट भइसक्यो भने सी ग्रुप अगाडि बढ्दैछ। हेरिहालौँ कतिको राम्रो हान्छ सी ग्रुपले टाइमिङहरू। ओके फर्स्ट ल्याब आइरहेछ सी ग्रुपको, यहाँनिर हामीले देखिरहेछौँ।
ओके, आइरहेछ, आइरहेछ। Good good good. First lap, C ग्रुपको फर्स्ट ल्याप देखिरहेछ हामीले यहाँनिर। लाउरे ब्रिगेड बोइजहरूको जोस। गुड गुड बाबु, ल अलि अप गर्दै जाऊ। आइरहेछ है। अब सी ग्रुपको फिनिसिङ, सी ग्रुपको finishing, finishing. Good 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 good. राम्रो टाइमिङहरू छ। Okay, 2:10, 2:11, 12, 13, 2 14, 15, 16, 17, 18, 19, 2:20, 2:21, 2:22, 23, 2:24. Okay, 2:25, 26, 2:27, 2:29. Okay, pass भयो है। सी ग्रुप पनि सबैजना पास भयो, पास भयो है। सी ग्रुप पनि पास भयो। ओके, यहाँनिर आइसकेको छ हामीसँग नेक्स्ट ग्रुप ब्रिटिसको सिङ्गापुरको मिक्समा छ टेस्टहरू चाहिँ अहिले। यसमा चाहिँ हाम्रो कुन ग्रुप हो? डी ग्रुप हो यो। ओके, डी ग्रुप पनि आइसकेको छ र हेरिहालौँ डी ग्रुपको जोस जाँगर अलि धेरैजना देखिरहेछ मैले यो ग्रुपमा। एकदम केयरफुल हुनुहोला, अलि बाहिरबाट कुद्नु होला बोजहरू, होइन? ओके, डी ग्रुप टोलीको जोस पनि फेरि त्यत्तिकै छ, होइन त बोइज? हेरौँ है डी ग्रुपको जोस अलि यहाँनिर अलि बाहिरबाट जब भयो है स्टार्टिङमा। ओके, रेडी, कट। है, सी ग्रुप डी ग्रुपको जोस आमामामामामा देखिरहेछौँ। ल है, डी ग्रुपको फर्स्ट ल्याप फर्स्ट मेन अगाडि कर्नरमा आइसकेको छ भने देखिरहेछौँ हामीले यहाँनिर। टाइमिङ पनि देखाउँछु म। ओके, बब्बालै टाइमिङ आइरहेछ फर्स्ट ल्याप चाहिँ। अब हेरौँ सेकेन्ड ल्याप कस्तो आउँछ। फर्स्ट ल्यापमा आइरहेछ केटाहरू चाहिँ, यहाँ मैले स्क्रिनमा देखाइरहेको छु टाइमिङहरूदेखि लिएर सबै कुरा। ओके, ठिक छ, ठिक छ बाबु, अलि अप, अलि अप कुदो बाबु। ल है, तल कर्नरमा आइसकेको छ डी ग्रुपको पनि फिनिसिङ चल्दैछ यहाँनिर। अब हेरौँ कतिको राम्रो टाइमिङहरू आउँछ। देखिरहेछौँ हामीले सेतो line. Good. 14, 2 15, 2 16, 2 17, 2 18, not 19, 20, 2 20, 21, 2 23, 2 24, 2 25, 2 26, 2 27, 2 28, 2 29, 2 31, 2 32, 2 33, 2 34, 2 35. यहाँसम्म आइज बाबु, यहाँसम्म। 2 minute 39, 2 40, 2 41, 42, 2 43, 45. Okay, D group पनि कम्प्लिट। अब हामीसँग छ यहाँनिर ई ग्रुप, नेक्स्ट ग्रुप रहेको छ ई ग्रुप। ई ग्रुपले पनि राम्रो टाइमिङ हान्छ भन्ने हामी आशा छौँ। सबैजना पास हुने कोसिस गर्नेछ बाबु, है त। ओके, सब रेडी हो? ल है, ल है। ओके, बाई कप। ल है, टाइम सुरु भइसकेको छ र साथमा बोजहरू कुद्न सुरु गरिसकेको छ। हेरौँ अब टाइमिङहरू कतिको राम्रो ल्याउँछ सी ई ग्रुपले। ओके, आइसकेको छ ब्रिगेडको लाउरे बोजहरू यहाँनिर देखिरहेछ मैले। फर्स्ट ल्याप आइसकेको छ है। हेरौँ है, हेरौँ है। ल है, डी ग्रुप फर्स्ट ल्याप आइसकेको छ। टाइमिङहरू म यहाँ देखाइरहेको छु स्क्रिनमा। 1 मिनट 17 सेकेन्ड भइसकेको छ। ल गुड, अलि अपमा जाऊ बाबा, अलि अप। जोस छ नि त केटाहरूको, लाउरी हुने जोस। आफ्नो जिम्मेवारी, परिवारको आशा भरोसा पुरो गर्नु छ। मान्छे उमेर सानो भए पनि जिम्मेवारी ठुलो, निकै ठुलो बोकेको छ यी भाइहरूले। आफ्नो मेहनत गर्नु छ। हानिसकेको टोली छलफल गर्दैछ यहाँनिर। ल फर्स्ट मेन त देखिरहेछौँ हामीले, ई ग्रुपको फर्स्ट मेन त अगाडि। Okay okay, good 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 good, राम्रो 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 टाइमिङ राम्रो, गुड। 16, 17, 19, 20, 21, 2 22, 2 23, 2 24, 2 25, 2 26, 2 27. आयो आयो बाबा, अलिक तानेर यहाँसम्म तान। 2 minute 33, 2 minute 34, 35. Okay, 2 minute 38, 2 minute 39. आइज आइज यहाँसम्म। 2 minute 43, 44, 45. Okay, सबजना आइसक्यो है। ल आजको लास्ट ग्रुप यानि कि ई ग्रुप, एफ ग्रुप हो तिमीहरू के के हो? डी ग्रुप ई ग्रुपले हानिसक्यो, एफ ग्रुप हो यो ग्रुप चाहिँ। एफ ग्रुपले कस्तो टेस्ट हान्छ त अब हेरिहालौँ। अब प्रष्ट भिडियोमा देखिहाल्छ टाइमिङहरू हैन। तिमीहरूले यो भिडियो हेर्छ कि हेर्दैन? म कति नम्बरमा आएको छु र कति मिनट कति सेकेन्डमा पास भएछु भन्ने कुराहरू हेर्छ नि हैन? हेर्नुपर्छ, जरुर छ। तिमी आफूले आफूलाई धेरै माया गर्नुपर्छ हो। के गर्नुपर्छ रे? आफूले आफूलाई माया गर्नुपर्छ, आफ्नो बारे सोच्नुपर्छ हो। ओके ल, अब चाहिँ सुरु गरिहालौँ है त। 800 मिटरको लागि जस्तो 2 ल्याप हो, जति सकिन्छ ढिलो आए पनि केही भएन, तर 2 ल्याप चाहिँ पुरा गर्नु पर्यो है त। कसैले बिचमा नछोड्ने, गाह्रो भयो भने नछोड्ने, सुरुमै धेरै नै नतान्ने। ओके रेडी स्माइ कट। ल सुरु भइसकेको एएफ ग्रुपको। आमामा धुलो उडायो केटाहरूले एफ ग्रुपले। है ल ल है ल है। ओके यहाँ एफ ग्रुपको चाहिँ फर्स्ट ल्याब आइसकेको छ तल कर्नरमा। हेरौँ अब केटाहरूले कतिको राम्रो टाइमिङ हान्छ, देखिरहेछौँ यहाँनिर। ओके फर्स्ट ल्याब गइरहेछ यो ग्रुपको, टाइमिङ चाहिँ यो भइरहेछ, देखाइहालौँ है। 18 2 या 1 18 भइसकेको छ। ओके अलि अपमा जाऊ बाबु, अलि कुदैन बाबु है है बाबु, अलि अप अलि अप अलि अप। एफ ग्रुप गाइज है, एफ ग्रुपको नि फिनिसिङ आइसकेको छ, तल देखिरहेछ एकजना चाहिँ भने बाँकी चाहिँ आइरहेछ, निकै तल देखिरहेछौँ। Okay good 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 finishing 2:15 2:17 2:18। F ग्रुपको finishing 21 22 2:23 2:24 25 2:26 2:27 2:28 2:29 2:31 2:32 2:33 2:34 2:35 2:37 2:38 39 40 2 minute 42 43 44 45 2 minute 46 2 minute 49 2 minute 50 2 minute 51 52। ल ल बाबु यहाँसम्म आइज लौरे। आमामा 2 minute 58। Okay ल सबैजना बाबुहरूले चाहिँ रनिङ हानेर भ्याइयो। आउँदो इन्टेक 2026 मा लाउरे देखाउने भाइहरू हामीसँग। ओके प्रवीण रोका बाबु होइन, कुन जिल्ला?
हजुर गुरुजी। स्याङ्जा जिल्ला गुरुजी।
स्याङ्जा कुन ठाउँ हो?
अर्जुन चौपारी गाउँपालिका।
अर्जुन चौपारी है।
हजुर गुरुजी।
कति भयो ब्रिगेड गोर्खामा जोइन भएको?
ब्रिगेड गुरुजी 7 मन्थ भयो गुरुजी।
7 मन्थ भइसक्यो।
हजुर गुरुजी।
ओके कस्तो भइरहेछ ट्रेनिङहरू, क्लासहरू?
एकदम राम्रो भएछ गुरुजी।
एकदमै राम्रो छ, सेटिस्फाई छ?
एकदम गुरुजी।
ओके अनि आजको चाहिँ टाइमिङ कस्तो आयो तिम्रो 800 मिटरको?
आजको टाइमिङ राम्रै आयो गुरुजी।
कतिसम्म आएको छ टाइमिङ?
27 गुरुजी।
27 मा आयो। पहिलो पनि तिमीले 27 सम्म त हानेको थियो होइन, भनेपछि त्यही टाइमिङ कभर गर्यो।
हजुर गुरुजी। हजुर गुरुजी। हजुर गुरुजी।
ओके ठिक छ, 27 भनेर not a joke, बब्बालै टाइमिङ हो 800 मिटरको लागि भने। अनि पुलअपहरू कति पुरा छ?
मेरो हाइएस्ट 25 छ गुरुजी आज चाहिँ।
25 छ, राम्रै रहेछ।
हजुर गुरुजी।
रिटर्नहरू कस्तो गरिरहेछ भन्न सकिन्छ?
म्याथमा चाहिँ 14 आएको थियो।
15मा 14 फुल्लै ल्याउनु पऱ्यो नि त।
हजुर गुरुजी। इङ्ग्लिसमा चाहिँ 18 19 आउँछ गुरुजी।
अनि 18 19सम्म ल्याएको छ 20मा होइन?
हजुर गुरुजी।
अझै फोकस छ नि होइन?
हजुर गुरुजी।
क्लासहरू कस्तो भइरहेछ, सरहरूले पढाएको क्लासहरू?
एकदम राम्रो छ, बुझाएर पढाउनुहुन्छ।
ठिक छ। यतिकै बोलेको हो कि साँच्चीकै भित्रैबाट बोलिरहेछ प्रवीण रोका चाहिँ?
भित्रैबाट भनेको गुरुजी।
हो त। ओके ठिक छ। ओके राम्रो छ, राम्रो गर्दै जाने होइन?
हस् गुरुजी।
ब्रिगेडसँग माया छ?
एकदम गुरुजी।
हो, यहीँबाट मेहनत गरेछ, यहीँबाट चाहिँ भर्ती भएर देखाउनु पऱ्यो बाबु है त।
हस् गुरुजी।
ओके बेस्ट अफ लक आउँदो इन्टेक 2026 को लागि प्रवीण रोकालाई।
Thank you Guruji.
Okay Dhanbahadur Baram होइन बाबु?
हजुर गुरुजी।
लास्ट इयर चाहिँ भन्ने मतलब गएको इन्टेक 2025मा तिमी फाइनलिस्ट होइन?
हजुर गुरुजी।
कुनमा, ब्रिटिसमा कि सिङ्गापुरमा?
सिङ्गापुर गुरुजी।
सिङ्गापुरको फाइनलिस्ट, फिल्टर आउट भयो।
हजुर गुरुजी। हजुर गुरुजी।
अब किन होला फर्स्ट एटेम्पमै तिमी त फाइनलसम्म पुग्यो, के कारणले चाहिँ तिमी फिल्टर आउट भयो जस्तो लागिरहेछ तिम्रो मनमा चाहिँ?
हजुर गुरुजी। मलाई चाहिँ अब मेरो चाहिँ हल्का इन्टरभ्यू चाहिँ हल्का बिग्रियो जस्तो लाग्यो गुरुजी अहिले सोच्दाखेरि चाहिँ, त्यही भएर चाहिँ होला सायद गुरुजी।
ए है, अनि अब आउँदो इन्टेक 2026मा त फुल्ली चाहिँ कुनै ठाउँमा नअड्किकन एकैपटक अब आउँदो यो इन्टेकमा चाहिँ भर्ती लागेर देखाउनु पऱ्यो बाबु है त।
हजुर गुरुजी, हुन्छ गुरुजी।
अनि कस्तो रह्यो त एक वर्ष जो 1 इयर फर्स्ट एटेम्पमै फाइनल पुगेर फिल्टर आउट हुनुभयो, अब चाहिँ पक्कै पनि राम्रो हुनेछ। कस्तो रह्यो त 1 इयर चाहिँ ब्रिगेड गोर्खाको चाहिँ बसाइ चाहिँ तिम्रो
अब ब्रिगेड गोर्खामा बस्दाखेरि चाहिँ एकदमै रमाइलो भयो, सबै मिल्ने नै थियो साथीहरू, अनि ट्रेनिङ पनि राम्रो थियो। ट्रेनिङ गर्दा चाहिँ गाह्रो भएको थियो फर्स्टमा नि, अब गाह्रो त्यस्तो ट्रेनिङ गर्न सक्थेन, बिस्तारै इम्प्रुभ आउँदै गयो। ट्रेनिङ नै राम्रो हुन्छ यहाँ चाहिँ। अब ट्रेनिङ राम्रो गर्दा गर्दै चाहिँ फाइनलसम्म पुग्यो, फिल्टर आउट समेत भयो। अब नेक्स्ट टाइम राम्रो गर्नेछु।
अब यो इन्टेकमा होइन?
हजुर गुरुजी।
अनि तिमी त योपालि त ट्रेनर पनि भएछ होइन?
हजुर गुरुजी।
ट्रेनर भएर भाइहरूलाई चाहिँ गाइड गरिराख्दा कतिको गाह्रो भइरहेछ तिमीलाई चाहिँ?
गाह्रो त हुन्छ नै गुरुजी, किनभने अब आफ्नो बारेमा मात्रै सोचेर भएन, आफूले अरूलाई आफूभन्दा सानो अथवा आफ्नो साथीहरूलाई पनि गराउनु पर्दा चाहिँ गाह्रो चाहिँ हुन्छ गुरुजी।
ओके है, र पनि आफ्नो टाइमिङ पनि ख्याल गर्नु पऱ्यो, आफ्नो बारे पनि सोच्नु पऱ्यो धेरै होइन?
हजुर गुरुजी। हजुर गुरुजी।
ओके ठिक छ धनबहादुर, अब धनबहादुर बरम गोर्खा जिल्लाबाट होइन? अब यो आउँदो इन्टेक 2026मा चाहिँ यानि कि तिम्रो सेकेन्ड एटेम्पमा चाहिँ भर्ती भएर देखाउनु छ आफ्नो सपना अनि बाबा आमाको अरू फ्यामिलीको चाहिँ सपना पुरा गर्नु छ र साथमा ब्रिगेड गोर्खाको नाम पनि राख्नु छ होइन त बाबु?
हजुर गुरुजी। हजुर गुरुजी।
र साथसाथै आफ्नो ब्राइट फ्युचरको लागि निरन्तर मेहनत गर्नु, मेहनतले नै चाहिँ तिमी यहाँसम्म आछ, अझै पनि माथिसम्म पुग्नेछ, पर्फेक्ट ठाउँमा पुग्नेछ आशा छ। आउँदो इन्टेकमा धनबहादुर बरम भर्ती भएर देखाउनेछ। बेस्ट अफ लक धनबहादुर बरमलाई।
Thank you Guruji.
ओहो दाइ के छ?
ठिक छ भाइ, के छ तिम्रो?
मेरो नि एकदम ठिक छ दाइ।
कति भयो त नि ब्रिगेडमा बसेको?
म त दाइ 7-8 महिना भयो दाइ।
ए अनि भर्खर भर्खर रहेछ है।
हजुर दाइ, भर्खर भर्खर नयाँ आएको म त दाइ।
ए म त धेरै बुढो पनि भएँ, 3.5 वर्ष जति भयो।
हजुर।
अनि के कस्तो लाग्छ नि तिमीलाई ब्रिगेडमा बस्दा?
ओहो दाइ, मलाई एकदम राम्रो लागेको छ ब्रिगेड दाइ, एकदम फेसिलिटी पनि ठिकै छ, पढाइहरू एकदम राम्रो, ट्रेनिङ एकदम राम्रो छ दाइ।
के राम्रो लाग्यो त ब्रिगेडमा बस्दा? ए खाजा अनि कस्तो हुँदैछ खाजा, डाइटहरू खाना?
मलाई त एकदम ठिकै छ, सेटिस्फाइड छ, अरूलाई चाहिँ थाहा भएन दाइ। अब राम्रो लाग्यो मलाई त।
ए त्यही त, अब यस्तो हो, अब सबैजना अब कोही अब राम्रो फ्यामिलीको कोही नराम्रो फ्यामिलीको त्यस्तो हुन्छ।
हजुर हजुर
अब सबैको मन चित्त बुझाउन सकिनँ, तर अब हामी दुःख गर्न आइसकेको होइन, दुःख गर्न आइसक्यो, कम्प्रोमाइज गर्न सक्नुपर्छ होइन।
हजुर हजुर एकदम दाइ।
जे दियो त्यसमा सेटिस्फाई हुनुपर्छ। अब सबैजना तिमी हामीले आफू सबैले देखेको छ, अब यही खाएर यही यस्तै पढेर अनि ट्रेनिङ गरेर लाउरे भएर गइरह होइन।
हजुर दाइ।
अब त्यसै सानो मन गर्ने होइन होइन।
हजुर
अनि यही क्लासहरू अनि सेल्फ स्टडीहरू कस्तो लागिरहेको छ नि तिमीलाई?
एकदम दाइ। अरू ठाउँमा भन्दा हाम्रो यहाँ ब्रिगेडमा चाहिँ धेरै हुन्छ पढाइ, 9 to बेलुकाको 10सम्म हुन्छ पढाइ दाइ।
हजुर।
मलाई एकदम राम्रो लाग्यो दाइ।
ए
पढाइ पनि बिगिनरदेखि इम्प्रुभ हुन्छ दाइ।
ए
अब बिगिनरलाई छुट्टै पढाइ अनि अलिक जान्नेलाई छुट्टै पढाइ हुँदो रहेछ दाइ यहाँ त, एकदम राम्रो दाइ।
त्यो चाहिँ हो। अब सबैको अब आफ्नो आफ्नो हुन्छ होइन। अब छुट्टै अरू सेन्टरमा अर्कै होला, हाम्रो सेन्टरमा अर्कै छ।
हजुर दाइ।
अब त्यो त हामीले आफैले दुःख गर्ने हो। हामीलाई अब गुरुजीले गरायो भन्दैमा अब गुरुजी हाम्रो 24 घन्टा पछाडि पनि लाग्न सक्नुहुन्न होइन।
हजुर हो दाइ, हो एकदम।
त्यो त हामीले अब हामी सब बिहा सानो बच्चा होइन होइन, घर छोडेर आइसकेपछि अब सपना पुरा गर्न आएको होइन, अब सपना पुरा गर्न सक्नु पऱ्यो है।
हजुर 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 हजुर
अनि त्यही हो। अरू त फेसिलिटीको कुरा त के गर्नु, सबैलाई थाहा नै छ कति अब के कस्तो छ भन्ने होइन।
हजुर हजुर। ब्रिगेडमा अब सबजना दाजुभाइ जसरी मिलेर बस्दो रहेछ, साथीभाइ जसरी एकदम एकअर्कालाई हेल्प पनि गर्दछ दाइ।
हो, फ्यामिली उस छ, फ्यामिली इन्भाइरोमेन्ट छ अरूभन्दा पनि।
हजुर मलाई यही एकदम खुसी लाग्यो दाइ। ल ल दाइ।
हजुर।
हजुर, तपाईँ कुन जिल्ला अरे गुरुजी?
मेरो चाहिँ अर्घाखाँची जिल्ला।
अर्घाखाँची।
हजुर।
हजुर,
अनि हजुरको पाल्पा।
मेरो पाल्पा। हजुर हजुर,
यहाँ अनि ब्रिगेडमा चाहिँ जोइन भएको चाहिँ कति भयो र?
मैले जोइन गरेको चाहिँ 13-14 महिना भयो। हजुर हजुर
13-14 महिना। ए अनि मेरो चाहिँ लगभग यहाँ चाहिँ अब 3 वर्ष हुन आँट्यो होइन।
हजुर हजुर, कति भयो? हजुर
म चाहिँ फर्स्ट एटिएममा चाहिँ फर्स्ट एटिएम देखायो, सेकेन्ड एटिएम नि देखायो, र यो चाहिँ मेरो लास्ट एटिएम हो।
हजुर हजुर
म चाहिँ फर्स्ट एटिएममा चाहिँ फाइनल पुगेको थिएँ होइन, साथी जस्तै।
हजुर
अनि फाइनलबाट नि फिल्टर आउट भएँ।
हजुर
अनि त्यसपछि सेकेन्ड एटिएम नि भिडेँ। सेकेन्ड एटिएममा चाहिँ जस्ट नेक्स्ट फेस मात्र भयो, नेक्स्ट फेस भयो। अनि यो चाहिँ लास्ट एटिएम हो मेरो, अहिले चाहिँ लास्ट एटिएम, साथीको पनि लास्ट एटिएम होला होइन।
हजुर हजुर, मेरो पनि लास्ट एटेम्प्ट हो।
अब
लास्ट इयर म नि फिल्टर आउट भएको। हजुर हजुर हजुर, अनि
लास्ट इयर फिल्टर आउट भयो होइन साथी नि। जे होस्, अनि यहाँको फिजिकल एजुकेसनहरू त राम्रो भइरहेछ है।
सबै राम्रो छ। एजुकेसन तिनवटा चार चारवटा क्लास छ सबैको, अनि बस्न खान सबै राम्रो छ।
जे होस्, हाम्रो टाइमहरू बिजी छ होइन, गुरुजीले बनाइदिएको टाइमहरू लगभग अब हामीले केटाहरूलाई अनि 4 बजी उठाउनुपर्छ होइन।
हजुर, एकदम बिजी। हजुर,
दिनदिनै अब लगभग हप्ताको कति सन्डेदेखि फ्राइडेसम्म हामीले चाहिँ केटाहरूलाई 4 बजी उठाउँछ होइन।
फ्राइडे। हजुर,
4 बजी उठायो, त्यसपछि 4देखि 5 बजीसम्म क्लास छ होइन, जिसी क्लास।
ट्रेनिङ। हजुर, जिसी क्लास छ।
अनि त्यसपछि चाहिँ हाम्रो 5:30देखि चाहिँ अब ट्रेनिङ सुरु हुन्छ है।
हजुर
त्यस्तै हो। अनि जे होस् बिजी नै छ टाइम, त्यस्तो खाली चाहिँ छैन होइन,
केटाहरूले नि गरेछ, हामीले पनि सिकाइयो, आफू पनि अब हुने हो, यही वर्ष हुनुपर्छ।
हुनुपर्छ। अब जे होस्
अब सबैलाई भाइहरूलाई नि सबैलाई आफूले गरेको अनुभवहरू सिकाइएछ। विवेक गुरुजीले अब ट्रेनिङ राखिदिनु भएको छ, हामीलाई ट्रेनर राखिदिनु भएको छ।
हजुर,
thank you विवेक गुरुजीलाई पनि।
धेरै नै हामीलाई अलि सहयोग भएको छ है, सहयोग भएको छ। र अनि हामीले नि केटाहरूलाई अनि ट्रेनिङहरू चाहिँ हामीले नि राम्रो गराइरहेको केटाहरूलाई। 2026 इन्टेक देखाउँदैछ र 2026का भाइहरूलाई सबैलाई बेस्ट अफ लक।
Best of luck.
ल गुरुजी, तपाईँलाई पनि बेस्ट अफ लक, नम्बरी भएर जानुपर्छ यसपालि।
ल हामी पनि सँगै भर्ती भएर नम्बरी भएर जान पाऊँ।
हस् ल, thank you.
Thank you, thank you.
Okay, टोली अडिक टेन 6 8.5। ल बोय, सबैजनाले फिजिकल टेस्ट दियो नि बाबु होइन? ओके, सबैजनाले गत हप्ताभन्दा यो हप्ता, लास्ट विकभन्दा यो विक चाहिँ राम्रो गर्यो होला होइन? ल अब सबैजनाले आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्यो। अब डेमा फेरि रिटर्न टेस्ट छ होइन? रिटर्न टेस्टमा नि सबैजनाले राम्रो गर्नेछ है त। अनि अर्को कुरा भनेको तिमीले रिटर्न टेस्ट दिँदैछ, साथीको चोर्ने, यताउता गर्ने, चिट गर्ने नगर बाबु है त। यो कसको लागि हो त? तिम्रो आफ्नै लागि। यत्रो मेहनत गरेछ, यत्रो हप्ता पढेछ, यत्रो दुःख गरेर पढेछ, पढेको चिज त आफ्नो लेभल चेक गर्नका लागि, आफू कुन पोजिसनमा छ, कतिको जान्ने भएको छ, त्यो कुरा बुझ्नका लागि पो टेस्ट लिएको त हो। अनि चोरेर यताउता गरेर लेखेर त कामै भएन हो। यत्रो सरले मेहनत गरेर तिम्रो लागि भनेर क्वेसन बनाइदिएको छ, त्यो क्वेसनको नि त भ्यालु राख्नु पऱ्यो नि हो। त्यो कारणले तिमीले जति जानेको छ, जति तिम्रो लेभल छ, त्यो चाहिँ रियालिटीमा देखाउनु पर्यो इमान्दार भएर है त। ल बाबु, सबैजनाले राम्रो टेस्ट हान्यो। दिउँसो ठिक 12:30 बजे चाहिँ रिटर्न टेस्टको लागि तयारी भइहाल्नेछ, रेडी भइहाल्नेछ है त। अरू केही छ ब्रिगेड बोइज? सब ठिकठाक छ? खुसी छ? सेटिस्फाइड छ? ल यसरी नै राम्रो गर्दै जाने है त। ओके, डिसमिस हुन्छ। अनि ए ग्रुप चाहिँ लाइन मिलाएर अगाडि जगिङमा गइहाल्ने, किनभने क्लास छ होइन? ओके बोइज, टोली 10 10 टोली मुक्त राइट डिसमिस। अहिले चाहिँ हाम्रो यहाँ ब्रिटिसको ए ग्रुपको क्लास चलिरहेछ। बोइजहरू क्लासमा बसिरहेछ। भर्खरै टेस्ट हानेर आएर पनि क्लासमा आइसकेको छ। अब 9 to 10 ब्रिटिसको ए ग्रुपको क्लास हो, त्यसपछि फेरि 10 to 11 सिङ्गापुरको क्लास हुन्छ। यसरी नै क्लासहरू कन्टिन्यू भइरहेछ। प्रत्येक हप्ता टेस्ट चल्छ, कुनै पनि हप्ता नछुटाइकन।